नमस्कार, म संरचना, यहाँहरूलाई यस डिजिबेरी च्यानलमा स्वागत छ। आज मैले इतिहासको अति नै चर्चित व्यक्तित्वको एक विवादलाई सच्याउने प्रयास गरेकी छु। लिच्छवीकालीन नेपालमा अंशुवर्माले शासन गरिएको समयताका उत्तरमा रहेको तिब्बतमा सङचङ गम्पो र दक्षिणतिर रहेको देश भारतमा हर्षवर्धनले राज्य गरेका थिए। यी दुवै आफ्नो राज्यहरूलाई विस्तार गर्ने अभियानमा लागेका थिए। यसबाट बच्न र दुवैतर्फ सन्तुलन बनाइराख्न अंशुवर्माले तिब्बतका राजा सङचङ गम्पोसित आफ्नो छोरी भृकुटीको विवाह गरिदिए। भृकुटीले नै तिब्बतमा बौद्ध धर्म फैलाइन्। सङचङ गम्पोले एक चिनिया राजकुमारी विन्च्याङसँग पनि विवाह गरेका थिए। यी दुवैलाई तिब्बतका जनताहरूले अति नै माया गर्दथे र भृकुटीलाई हरित तारा, विन्च्याङलाई श्वेत तारा भनी नामकरण गरिएका थिए। इतिहासको यो कालखण्डको यो भागलाई हामीहरूले विभिन्न कक्षाहरूमा अथवा धेरै पुस्तकहरूमा पनि पढिसकेका छौँ। हो, आज म यही विषयलाई उठान गर्दैछु। नेपालका प्राचीन विभूतिहरूमध्ये भृकुटीको स्थान पनि सर्वोपरि छ, तर इतिहासमा भृकुटीको सन्दर्भमा धेरै भ्रम हुने खालका कुराहरू आएका छन्। विशेष गरी भृकुटी कस्की छोरी हुन् भन्ने सन्दर्भमा हाम्रा इतिहासहरू बाझिएका छन्। आउनुहोस्, यसबारे हामी केही प्रश्न पारौँ। सर्वप्रथम इत्सिङद्वारा लिखित चीनको ताङ वृत्तान्तमा उल्लेखित कुराहरूको बारेमा उल्लेख गरौँ। सो ताङ वृत्तान्त अनुसार तिब्बतका राजा सङचङ गम्पोले राजा अंशुवर्माकी छोरी 16 वर्षकी हुँदा अत्यन्त सुन्दरी हुनाले दूतद्वारा बहुमूल्य पत्थरका गहना पठाई छोरी मागे। त्यो प्रस्तावलाई राजा अंशुवर्माले स्वीकार गरी तिब्बतका राजासँग आफ्नी छोरीको विवाह गरिदिए। विक्रम सम्वत 698मा भृकुटी विवाह भएको 2 वर्षपछि सङचङ गम्पोले चीनमाथि आक्रमण गरेर सो साम्राज्यका सम्राटकी छोरी बिहे गर्न मागी पठाए। चीनका बादशाहले त्यो प्रस्ताव नामन्जुर गरे। आखिर तिब्बती सिपाहीले चीनमाथि आफ्नो शक्ति प्रदर्शन गरेर चीनकी ती राजकुमारीसँग विवाह गरी दुई रानी बनाए। जेठी नेपालकी राजकुमारी भृकुटी र कान्छी चीनकी राजकुमारी उइनच्याङ। ती दुवै साम्राज्ञीहरूले मिलेर बौद्ध धर्मको प्रचार गरे र त्यसपछि विभिन्न स्थानहरूमा विहारको निर्माण हुन थाल्यो। बुद्धका उपदेशहरू अनुवाद तथा भाषान्तरण गर्ने काम भयो। बुद्ध धर्मलाई त्यहाँका राजा तथा जनताहरूले सहर्ष स्वीकार गरे। तिब्बती जनताहरूले भृकुटीलाई हरित तारा र विन्च्याङलाई श्वेत तारा भनी दुवैका मूर्ति बनाई पूजा गर्न थाले। यस अभिलेख अनुसार भृकुटीको विवाह तिब्बतका राजा सङचङ गम्पोसँग भएको कुरालाई नकार्न सकिँदैन, किनकि आज पनि भृकुटीको मूर्ति तिब्बत तथा भुटानमा पनि देख्न सकिन्छ। यही अभिलेखलाई आधार मान्दै भृकुटीको जन्ममिति निकालौँ। सो अभिलेख अनुसार नै विक्रम सम्वत 698मा भृकुटीको विवाह भएको 2 वर्ष बितेपछि तिब्बतले चीनमा आक्रमण गर्यो। भृकुटीको उमेर विवाह ताका 16 वर्ष रहेको उल्लेख गरिएको छ भने विक्रम सम्वत 698 अर्थात् विवाह भएको 2 वर्ष पछि भृकुटीको उमेर 18 वर्षको हुन्छ। यस तथ्याङ्क अनुसार भृकुटीको जन्ममिति विक्रम सम्वत 680मा हुनुपर्दछ। अब आउनुहोस् तिब्बत र नेपालको बारेमा कुरा गरौँ। राजा अंशुवर्माको तिब्बत बारेको नीति त्यति स्पष्ट नरहेको देखिन्छ। त्यस्तै चिनिया स्रोत अनुसार पनि नेपाल तिब्बतको सम्बन्ध विक्रम सम्वत 675 देखि मात्रै प्रारम्भ भएको उल्लेख छ। यस तथ्याङ्कलाई आधार मान्ने हो भने अंशुवर्माको शासनकालको अन्तदेखि मात्रै नेपाल र तिब्बत बीचको सम्बन्ध भएको देखिन्छ।
अब अंशुवर्माको शासनकालको बारेमा इतिहासले के भन्छ यसतर्फ विचार गरौँ। नेपालका विभिन्न इतिहासविदद्वारा लिखित पुस्तकहरूका अनुसार नेपालमा अंशुवर्माले विक्रम सम्वत 662 देखि 677सम्म शासन गरेका थिए। उनको मृत्यु पनि राज्य सत्ता हुँदा नै भएको थियो, अर्थात् विक्रम सम्वत 677मा अंशुवर्माको मृत्यु भएको निश्चित गरिएको छ। यही तथ्याङ्कलाई नै आधार मान्ने हो भने पनि विक्रम सम्वत 677मा अंशुवर्माको मृत्यु भयो अनि विक्रम सम्वत 680मा भृकुटीको जन्म भयो, अर्थात् अंशुवर्माको मृत्यु भएको 3 वर्षपछि भृकुटीको जन्म भएको छ, जुन कुनै पनि हालतमा सम्भव छैन। यसको अर्थ अंशुवर्माको छोरी भृकुटी होइन भन्ने पुष्टि गर्दछ। यसो भए भृकुटी कस्की छोरी हुन् त? यो प्रश्न फेरि पनि उठ्दछ। इतिहासको त्यो कालखण्डलाई फेरि पनि निहालौँ। तिब्बती वेदान्त अनुसार सङचङ गम्पोले तिब्बतमा विक्रम सम्वत 686 देखि 707सम्म राज्य गरेका थिए। सो समयमा नेपालमा उदयदेव राजा भए तापनि उनी तिब्बतमा नै निर्वासित जीवन बिताएका थिए भन्ने कुराको उल्लेख छ। राजा उदयदेवसँग उनका छोरा नरेन्द्रदेव पनि थिए, तर कुनै पनि छोरी भएको भन्ने कुरा कहीँ पनि उल्लेख गरिएको छैन। तर सो समय अवधिलाई निहाल्ने हो भने राजा उदयदेव राजा अंशुवर्मापछि राजा भएका थिए, किनकि अंशुवर्माको मृत्यु भएको 3 वर्षपछि नै भृकुटीको जन्म भएको थियो। यही समयमा तिब्बतमा सङचङ गेम्पोको शक्ति बढेको थियो। यो कुरा बुझी राजा उदयदेवले नै भृकुटीको बिहा राजा सङचङ गेम्पोसँग गरिदिएका थिए भन्ने कुरालाई पनि नकार्न सकिँदैन। अर्को कुरा, राजा उदयदेवको भृकुटीको विवाह राजा सङचङ गम्पोसँग गर्ने निर्णयलाई अन्य भारद्वारहरूले स्वीकार नगर्दा उनी निर्वासित हुनुपर्यो र यही समयमा नै उनले भृकुटीको विवाह गरिदिएको कुरालाई पनि मान्न सकिन्छ। यस प्रकार विभिन्न तथ्याङ्कहरूलाई आधार बनाई पेश गरे तापनि यसबारे अझै पनि अनुसन्धान हुन जरुरी देखिन्छ। ऐतिहासिक अभिलेखहरूलाई विस्तृत रूपमा अध्ययन गरी यस्ता विवादास्पद तर्कहरूलाई समयमा नै निर्कोयल गर्न जरुरी भइसकेको छ, नत्र भृकुटीले कहिलेसम्म माइतीविहीन भएर रहिरहने हुन् भन्न सकिन्न। यहाँहरूलाई यो जानकारी कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै यस्तै नयाँ नौलो जानकारी लिएर फेरि पनि आइरहने नै छु। जाँदा जाँदै यस च्यानललाई माया गरेर लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै आज मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।